सोलुखुम्बु देउसा, ठ्याक्कै यहाँ देउसाको कृषि वन अलिकति अगाडि छु। यस्तो अप्ठ्यारो बाटो, आमा माथि ठोकियो भने घाँसको बारीसँग कहाँ पुगिन्थ्यो त। देउसा मावि स्कुल गाह्रो बनायो, साह्रो गाह्रो बनायो आफ्नै गाउँमा लानुलाई वडा। मकै सुकिसक्यो हेर्नुहोस्। फाइनल्ली म चाहिँ वडा आइपुगिसकेको छु। म चाहिँ फर्स्ट टाइम आउँदैछु। सबैजनाले कृपया फुल वाच गरिदिनु होला, माया पनि। ठ्याक्कै यहाँ मूल ठाउँमा आइपुगिसकेको छु खाजासाजाहरू खाएर। साथी हो, hello, welcome and welcome back to my channel Raini Sumi. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि अहिले चाहिँ म कहाँ आएको छु भनेर, म चाहिँ अहिले चाहिँ हाम्रो सोलुखुम्बु देउसा बुढी डाँडा यस ठाउँमा म आएको छु। अलिकति वडामा काम परेर होइन, वडामा काम परेर म चाहिँ आएको छु। म चाहिँ ठ्याक्कै यहाँ देउसाको कृषि वन अलिकति अगाडि छु। हाम्रो देउसा अहिले चाहिँ पुरै बादल छ नि, त्यही भएर बादलले खासै राम्रो चाहिँ आएको छैन भ्यूहरू, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चराको आवाज पनि तपाईँले सुन्दा हुनुहुन्छ। एकदमै राम्रो ठाउँमा म छु। अब म मावि पुग्नुपर्नेछ, हाम्रो स्कुल पुग्नुपर्नेछ, त्यसपछि म वडा पुग्छु। हेर्दै गर्नुहोला। मेरो गाउँ चाहिँ होइन, मेरो घर चाहिँ ऊ तल देखिँदैन, एकदमै तल, एकदमै पुच्छरमै पर्छ कि। तर अहिले यो बादलले खासै राम्रो छैन, अलिकति राम्रो दिन भएको भए अलिकति सफा देखिन्थ्यो। ऊ तल तपाईँले दुधकोसी खोला पनि देख्नुहुन्छ, अलिअलि देखिन्छ होला, बादलले खासै राम्रो आएन। आज कस्तो नराम्रो बादल लागिरहेको छ। सो दिन त तर हिँड्नेको लागि त यही राम्रो होइन। म चाहिँ अब हिँड्दै नै मावि स्कुल जाँदैछु। मावि स्कुल पनि अलिअलि देखिन्छ। म चाहिँ चराचुरुङ्गीको आवाजसँगै हिँड्दैछु। ओह्रालो, पुरै ओह्रालो जानुपर्छ तल्लोसम्म, अनि त्यसपछि तेर्सो भेटिन्छ। कस्तो आज मौसम राम्रो छैन। गाउँघरको बाटो यस्तै हो, उकालो ओह्रालो, भिरखरको बाटो चिप्लो चाप्लो यस्तै हो गाइसहरू। के गर्नु त, यस्तैमै म हुर्केको हो, गाउँकै छोरी हो। यो त एकदमै राम्रो बाटो हिँड्नुको लागि मात्र होइन। पहिला पहिला हामी झन् घाँस दाउरामा जानु बेला यस्तो अप्ठ्यारो यस्तो गाह्रो बाटो हिँड्नु पर्थ्यो कि आमा कसलाई के भन्नु र, कता हो बाटो त। यस्तो अप्ठ्यारो बाटो, आमा माथि ठोकियो भने घाँसको बारीसँग कहाँ पुगिन्थ्यो, तल्लो पुगिन्थ्यो। बिस्तारै ढुङ्गा समातेर आउनु पर्थ्यो, चिप्ल्यो भने खुट्टा चिप्ल्यो भने कहाँ पुग्ने। त्यस्तोमा अहिले त बानी भएर खुट्टा पनि खासै हिँड्न मन गर्दैन होइन, के गर्नु तर हिँड्नै पर्छ यसरी। बेर क्लेता भन्छ क्या, हाम्रोतिर चाहिँ क्लेता भन्छ होइन। माथि माथिदेखि म हिँड्दै आएको, अझै बाँकी छ। यो बोटदेखि पनि तल्ल तल्ल बाटो पुग्नुपर्छ, अनि मात्र पसिना पनि भयो, अनि मात्र मावि जाने बाटो चाहिँ तेर्सो पुगिन्छ। बहुत गर्मी। फाइनली म चाहिँ आइपुगिसकेको छु हाम्रो स्कुल, हाम्रो देउसा मावि स्कुल, हामीले पढेको स्कुल आइसकेको छु। यो चाहिँ म चाहिँ 8 देखि पढेको स्कुल हो देउसा मावि।
चाहिँ यहाँ थोरै मेरो काम छ, मेरो काम सकाएर म फेरि पनि वडा जानुपर्ने हुन्छ। गाइज, म चाहिँ वडा आइपुग्न लागिसकेँ। वडा यति टाढा, यति टाढा छ कि वडा यति टाढा छ हैन। गाडीमा नआएको है म चाहिँ 3 बजी पनि आइपुग्ने रहेछ। ठिक्क मेरो भागले गाडी पनि पाएर गाडीमा आउँदैछु। म गाडीमा आइसकेको छु, म ओर्लिसकेको छु, गाडी उता गएको छ। अब म वडा जाँदैछु। साह्रो टाढो, साह्रै टाढो छ रहेछ वडा। आमा, हिँड्दै आउने सक्ने मात्रै हिँड्दै आउँदा हुने रहेछ, नसक्ने त आँट नगरे पनि हुने रहेछ। आमा, कुनाभित्रै रहेछ वडा पनि कुनाभित्रै। गर्मी उत्तिकै, गर्मी अलिअलि छैन, अलिअलि देखिरहेको छु। सेन्टर चाहिँ खासमा हाम्रो बुढी डाँडामै थियो, तर के गर्नु, यस्तो हुँदै जानुपर्छ। म फर्स्ट टाइम आएको हो, फर्स्ट टाइम काम परेर के गर्नु। गाह्रो बनायो, साह्रो गाह्रो बनायो। कुनाभित्रै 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 छ। यसपालि चाहिँ हाम्रो गाउँको उठेर गाउँकैलाई जिताउनु पर्ला जस्तो छ, आफ्नै गाउँमा लानुलाई वडा। मकै पनि खासै राम्रो छैन खडेरीले गरेर है, पानी पनि पर्दैन। माथि सलेरीतिर टन्नै पर्छ, सलेरीतिर टन्नै पर्छ। ए चाहिनेतिर चाहिँ मकै सुकिसक्यो, हेर्नुहोस् मकै सुकिसक्यो, यतातिर पानी पर्दैन। ए फुर्कुई फुर्कुई के भएको, मौसमले पनि साथ दिँदैन गाइस, के गर्नु। फाइनल्ली म चाहिँ वडा आइपुगिसकेको छु। खुलेको छैन जस्तो छ। है आम्मामा, हाम्रो वडा 8 नम्बरको वडा, देउसा 8 नम्बरको वडा। ल यो चाहिँ म चाहिँ फर्स्ट टाइम आउँदैछु, पहिलोचोटि। आइ हाइ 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 हाइ, एकदमै कोप्छ भित्र। फोन गर्नुपर्ने भयो, फोन गर्नुपर्ने भयो। कति बज्यो? 10 त बजिसक्यो, किन आएन? थुलुङ दुधकोशी गाउँपालिका अध्यक्ष तथा नेकपा माओवादी केन्द्र प्रदेश सचिवालय सदस्य एवं जिल्ला संयोजक श्री असीम राईज्यू र गाउँपालिका उपाध्यक्ष सविता राईज्यूको बाहुलीबाट थुलुङ दुधकोशी गाउँपालिका 8 को प्रशासनिक भवनसम्म उद्घाटन सुसम्पन्न भयो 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 भयो। काम चाहिँ मेरो सकिसकेको छ। मैले वडा कार्यालय छोडेर पनि आइसकेको छु कि। अहिले चाहिँ हाम्रो यहाँ सचिव चाहिँ बिरामी हुनुहुन्छ अरे, त्यही भएर म उहाँकै निवासतिर, उहाँकै रुमतिर म जाँदैछु साइनको लागि। त्यही भएर म राम्रोसँग बाटो चाहिँ चिनेको छुइनँ कि कता हुन्छ। फर्स्ट टाइम हो मेरो चाहिँ यता रनेमको बाटो। पहिला पनि आएको जस्तो लाग्यो, तर सपना जस्तै लाग्छ कता कता नि, थाहा छैन कि मलाई। अब म जाँदैछु, कता उता हुनुहुन्छ अरे स्कुल छेउतिर, स्कुल छेउतिर हुनुहुन्छ अरे। हराउँदिनँ होला अब त, यो त गाउँघरै हो, सोध्दै सोध्दै म जान्छु। त्यसपछि आजको मेरो काम फिनिस्ड।
सकियो। अनि त्यसपछि म सायद आजै गाडी भेटायो भने म सल्लेरी आजै फर्किन्छु होला। चर्को घाम चाहिँ यहाँ बर, यो चाहिँ ठुलो बर। यस्तो छ बाटो। घाम चाहिँ यहाँ 12वटा लागे जस्तै चर्को छ। लाग्नु त एउटै नै लागेको, तर तातो एकदम चर्को बाटो लागे जस्तै नै छ। बाबा रे, यो चाहिँ रनिङ हो। यो चाहिँ रनिङ के गाउँ भन्छ त अब त्यो चाहिँ थाहा भएन। यहाँ चाहिँ एकदमै सुन्तला फल्ने ठाउँ हो यो चाहिँ है। हाम्रो देउसा मध्येकै होला धेरै सुन्तला फल्ने ठाउँ चाहिँ यो रनिङ भन्ने ठाउँ नै हो। अलिअलि घाम चर्को छैन, ढलुम ढलुम लाग्ने यहीँ। कहाँ छ अब त्यो ठाउँ? बाबा रे, मर्छु होला म त, मर्छु होला बाबा, मर्छु होला। उफ उफ, वडा कार्यालय ऊ पर, वडा कार्यालय चढेर यति टाढा आइसकेँ म। योदेखि कता हो थाहा छैन, यता जाने कि यता जाने, रोड त होइन होला, यतै जानु पर्यो म, यतै जान्छु, यतै होला चाहिँ लागिरहेको छ। बाटो नचिनेपछि धराप छ जिन्दगी, तनाव छ। ओहो, गर्मी उत्तिकै छ गाइजहरू, गर्मी पसिना त्यत्तिकै पसिना आउने झन् बर्खा लाग्यो कसरी अब असार साउन हे कटाउनु, गाउँमा आएर घरमा आएर कोदो रोप्नु पर्ने, धान रोप्नु पर्ने। हौ हौ गर्मी यो यति जति नै छ हाम्रो गाउँतिर पनि, यति यति नै होला कि हाम्रो भन्दा त यो त अलिक माथि लेखै पर्छ होला। हाम्रोमा पनि छाला फुलिनेछ भाइ। ओ झन् यता सुन्तला बगैँचातिर आम्मामा बगान, सुन्तला बगान हेर्नु न, आम्मामामामा, ओ my God, हेर्नु न सुन्तला बगान, आम्मामामामामा, what a beautiful. हामी त थाहा भएन सुन्तला। ओ सेट, कति धेरै छ। उफ, गर्मीले त म त मरेँ त गाइजहरू, गर्मीले त म त सिद्धिएँ त। ओफ ओफ, शीतल पाएँ, शीतल पाएँ। ल यही मेरो सबै खस्यो है, मेरो सबै खस्यो। च्याप्छु भनेको त कस्तो। हेर्नु न सुन्तला बगान के मुख पनि सुन्तला बगान हेर्नु न साथीहरू। यो चाहिँ कहाँ भन्नुहुन्छ होला? यो चाहिँ अघि मैले भनिसकेको छु, यो चाहिँ रनिङ हो। त्यहाँ हेर्नु न, ओहो एउटा त फली, एउटा त रातै पनि पहिले पनि भइसकेछ त। तर सुन्तला अहिले नै चाहिँ पाइँदैन। ए बाटो यस्तो छ, खराब छ बाटो। म चाहिँ मिठो हावा अहिले चाहिँ आइरहेको छ, वाह, मिठो हावाको स्वादसँगै हिँड्दैछु म, बाटो हिँड्दैछु, तर कता हो थाहा छैन, अझै कति हिँड्नुपर्छ। बाख्रा नि चराउँदै हुनुहुन्छ बाटोतिर बाख्रा। उफ, पहिला मैले नि थुप्रो बाख्रा चराएको, आम्मा जङ्गल एक्लै जानु पर्थ्यो।
दिदी ओत्ता सचिव बाटपा नेम भयो नि थियो होला है, सचिव बाटपा नेम भयो नि थियो होला
Mame. Saji barta.
ओत्ता सचिव।
Mina o anne. Osina oran bat saji o.
हजुर।
Anu no no dok mo.
ए अझै हाङको लागि दिउँ।
Nian mi asin na o kle ma mi lung kam ku mina garo tin ma metta bum thal mi jai man kano ban gani si.
ए ए अँ गोदाली फुर्के बाटपा मिछे पुमा फेरि नेपाल छ सचिव मेमा फेरि उद्भाल मेबी मा फेरि अनु ऊ साइन ढबी
ए si gani purke si kun छोरी.
देउला चाहिँ पापमा रामी
ए वे मोइनी.
गो कान्छी से हाङ राम पर्ने गर्ने साइनो मिथेटको।
ए कान्ति फुपुरानी मगो मे आमा मिना माइता फुर्के ओ हो नि जिउ से वे मोइनी.
ए हो र लैजाउ से फुपू गो कान्छी
ए कान्ति बान ढोरा गे नि बाहिर.
अँ वाडा गेङ रौन गर्ने पहिलोचोटि याङ र मिछे पुमो अत्ता आताले दिम त बिक्त बेउ।
ए कान्ति ए आनो न जय मन ना मिना मिक्ले मने मुडोक पुने मु मेत्ता बुम थाल्मी कान्ति
ए फुर्के भयो नि त रे माइत।
फुर्के गो पर्ते ने छे नि मी पर्ते को दिदी गो कान्ति आनि कान्ति आ कोडे देलान थे मिबी कान्ति आ बन्धन सान्सा बुन्धानी ए माम्पा सन्सार बुमी कान्ति ए कान्ति ल कान्ति।
अँ छे ए हो र ला गाँठे रे निका नि बिरानो दिम्से मिछेबी। अनि सन्चङा फुपू, सन्चङ बोइ फुपू, सन्चङा ल है त फुपू। ओह के विधि गर्ने हौ भन बाबा, सिल्टुम्बुर खाइन्छ त यसले त। यहाँदेखि अब नजिकै भन्नुहुँदै थियो फुपूले चाहिँ, आफ्नै गाउँठाउँको फुपूहरू आफ्नै गाउँठाउँको मान्छेहरू पनि अब चिनिँदैन कि, अब कता कता होइन हात खुट्टा लाग्ने भएपछि कोही कता कोही कता, अनि त्यसपछि त यस्तै हुन्छ। के गर्ने बाबा, म चाहिँ सायद आइपुग्न लागेको जस्तो लाग्यो। अब यही होला स्कुल। घाम टन्टाला पर्छ, चर्को छ यी सुन्तला घारी घारी, यो सुन्तला घारी देख्दाखेरि कता हो? ए त यही होला, ढुङ्गाले छाएको भनेपछि यही होला सायद, I think. Sign पनि गरिसकेँ। अब म चाहिँ यहाँ सुन्तलाको शीतलमा बसिरहेको छु। अब डिउ खान्छु, गाडी नआउन्जेलसम्म अब पर्खिन्छु। यति गर्मी छैन, यति गर्मी कहाँ गएर मजाले पौडी खेल्न पाए पनि हुन्थ्यो। ए के गर्नु जिन्दगानी, चाउचाउ खान्छु, डिउ खान्छु, चाउचाउ खान्छु। गाडी नआउन्जेलसम्म। गाडी आउँछ फोन गर्छ अनि जाने हो।
चर्को घाम, आमामामा। तराईतिर के भयो होला नि, पहाडतिर यस्तो यस्तो गर्मी छ कि गाइजहरू, कसरी जानु के गर्नु होला। ए काठहरू, आमामा आमामा काठहरू, यस्तो गर्मी, यस्तो गर्मी, यस्तो गर्मी छ कि यस्तो गर्मी छ, बाटो यस्तो छ। हाम्रो ड्राइभर दाजु पनि कहाँ जानुभयो? ओ my God, बेहोसै होला जस्तो गर्मी छ। गाइज म चाहिँ शीतलमा बस्दैको ल, यस्तो गर्मी छ, म कसरी पुग्नु होला, गाडी पनि आउँदैन। यस्तो घाम छ कि, यस्तो घाम छ कि फट्को पर्ने घाम छ कि, अनि त हिँड्नै नसकिने। तलको रापले यति धेरै आमा सास फेर्ने गाह्रो हुने खालको। यहीँ त यस्तो छ गाँठ्या, तराईतिर के होला। ए जिन्दगी गाँडो। कहाँ जानु होला नि, अलि चाहिँ टाढो है। म चाहिँ बल्ल बल्ल वडामा आइपुगेँ के, उता साइन गर्न लगाएर। के यहाँ छ वडा। Organic powder guys, organic powder, oh my god. Hey मेरो सेल्फी स्टिक पनि अड्दैन र, अडिँदैन र। साथी हो तिमी माया आयो मेरो मोबाइल पछाडि हुन्छ बर्बाद हुन्छ। साथी हो तिमी माया गर या नगर, मायाले मार्छ। उहिले सुनेको गीतहरू हो क्या यो, उहिले हाम्रो जमानामा सुनेको गीतहरू। कोही छन् कि क्या यतातिर मेरो गीत सुनेर ढल्यो भने त म त बेहोस भइहाल्छु नि। अहिले चाहिँ म ठ्याक्कै यहाँ मुल्ठामा आइपुगिसकेको छु। खाजासाजाहरू खाएर अब हामी फेरि जान लागेका छौँ। अब के गर्नु त गाइजहरू, घाम यस्तै छ, जे भए पनि काम राम्रो भयो, सफल भयो, त्यही हो। यहाँ रूपक मामाकोमा खाजासाजाहरू खाएर अब हामी जान्छौँ ऊ पर बुढी डाँडासम्म जान्छौँ। अनि त्यसपछि गाडी पायो भने सलेरीसम्म जान्छु, नत्र सायद यतैतिर बस्छु होला। अनि भोलि बिहानै सलेरी जान्छु। गाइजहरू यस्तो छ घाम, यस्तो छ घाम, पोल्ने घाम। उफ।
आज चाहिँ मैले गाडी पाएको छैन गाइसहरू, के गर्नु, म चाहिँ यहीँ बुढी डाँडातिरै छु। सायद अब पाएँ भने जान्छु, पाएन भने यतैतिर बस्छु होला। सो अब चाहिँ मेरो भ्लगलाई चाहिँ भिडियोलाई चाहिँ म यहीँ क्लोज गर्छु। सबैजनाले कृपया फुल वाच गरिदिनु होला, माया पनि गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला, बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला। बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछौँ। Thank you for watching.